एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
माओवादी केन्द्रले कार्तिक 10 र 11 गते राष्ट्रिय भेला गर्ने सचिवालय बैठकको निर्णय। पार्टी सञ्चालनको कार्यविधिका विषयमा छलफल। दलहरूबीच सहमति भएको स्थानीय निकायको पुनर्संरचनाका विषयमा पनि छलफल। स्थानीय निकाय निर्वाचनमा जाने प्रमुख तीन दलबीचको सहमतिप्रति राप्रपा नेपालको आपत्ति। सहमति संविधान विपरीत भएको भन्दै मान्य नहुने जिकिर। राप्रपा नेपालका अध्यक्ष कमल थापाले ट्वीट गर्दै दलहरूले संविधान र स्थानीय निकाय पुनर्संरचना आयोगको काममा हस्तक्षेप गरेको टिप्पणी। मनासलु पदमार्ग अवरुद्ध भएपछि गोर्खाको उत्तरी क्षेत्रका गाविसमा खाद्यान्नको अभाव। गत वर्षको भूकम्पका कारण अवरुद्ध पैदल मार्ग मर्मत हुन नसक्दा त्यस क्षेत्रमा खाद्यान्न ढुवानी हुन सकेन। खाद्य संस्थान मार्फत त्यस क्षेत्रका 12 गाविसलाई लक्षित गरी खाद्यान्न ढुवानी हुँदै। चितवनका सडक क्षेत्रमा अव्यवस्थित रूपमा टाँगिएका तारले सवारी दुर्घटनासँगै मानवीय जोखिम बढ्यो। जिल्लाका विभिन्न क्षेत्रमा विद्युत, टेलिफोन केबलका तार ठूला सवारीलाई छुने गरी लत्रिँदा दुर्घटनाको जोखिम बढ्यो। कतिपय स्थानमा चुडिएका तार झुन्डिएर बसेका छन् भने कतिपय स्थानमा तारका गुजुल्टो नै अव्यवस्थित। सरकारले उपलब्ध गराउँदै आएको विपन्न नागरिक उपचार कोषबाट 3 वर्षमा 22,341 जनाले उपचार गराए। आर्थिक वर्ष 70-71मा 8,213, 71-72मा 6,095 र 72-73मा 8,033 जनाले सरकारी उपचार खर्च पाए। सरकारले छुट्याएको 8 प्रकारको गम्भीर रोगमध्ये सबैभन्दा बढी उपचार खर्च लानेमा क्यान्सरका बिरामी। फर्जी बिल बनाएर 40 लाख ठगी गरेको आरोपमा नेपाल चिया विकास निगम लिमिटेडका एक कर्मचारी पक्राउ। पक्राउ पर्नेमा बिर्तामोड नगरपालिका 1 निवासी 33 वर्षीय गुडराज श्रेष्ठ रहेको इलाका प्रहरी कार्यालय बिर्तामोडको जानकारी। विद्युत महसुलको फर्जी बिल बनाएर उक्त रकम ठगी गरेको उजुरीपछि प्रहरीले पक्राउ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा नयाँ एयरबस खरिदको प्रक्रिया सुरु। विमान खरिदका लागि नेपाल सरकार जमानी बसेपछि कर्मचारी सञ्चय कोषले वायुसेवा निगमलाई 25 अर्ब रुपियाँ ऋण दिने। वाइड बढी भएका नयाँ विमान आएपछि खाडी मुलुकका साथै जापान, कोरिया लगायतका गन्तव्यमा उडान गर्ने निगमको तयारी। नेपाल भारतको सीमामा पर्ने धनुषाको जटही नाकामा बिहानदेखि मदिरा पिउन भारतीय युवाको भिड। भारतको बिहार राज्यमा मदिरा प्रयोग तथा बिक्री वितरण प्रतिबन्ध लागेपछि नेपालको सिमानामा साँझको समयमा भारतीय नाकामा जाँच गर्न सुरक्षाकर्मी आउने भएकाले युवाहरू मदिरा पिउन बिहानै आउने गरेको भन्सार कार्यालयको भनाई। सिरियामा रुसले गरेको कारबाही अभियानलाई अमेरिकाले बर्बरताको संज्ञा दियो। सिरियामा भइरहेको युद्धका बारेमा छलफल गर्न संयुक्त राष्ट्रसङ्घको आकस्मिक बैठक। 2 दिनभित्रमा 150 भन्दा धेरै हवाई आक्रमण। एथलेटिको मड्रिड स्पेनिस ला लिगाको तेस्रो स्थानमा उक्लियो। ला लिगा अन्तर्गत गैराती भएको खेलमा डिप्रोटिभो डी ला कोरुनालाई 1-0ले हरायो। एथलेटिको मड्रिडले शीर्ष स्थानको रियल मड्रिड तथा दोस्रो स्थानको बार्सिलोनाको अङ्क दूरी पनि छुट्यायो।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.